डर लाग्नु भयो छैन नि, यसमा त केही फिल हुन्न। आन्टी फेरि फेरि डर लाग्नु छैन।
डराएको छुइनँ।
ठिक छ नि, ठिक छ नि अङ्कल, रमाइलो भइरहेछ।
यस्तो सानो सानोमा त्यति बेसी चढ्दछ।
कस्तो घाम चल्थ्यो त हौ आमामा। फर्स्ट बाइट तपाईँहरूको लागि। ठिकै रहेछ है लेखामा। मेरो खाना देखेर सबै तर्सेला क्या, धेरै हुन्छ।
सेफ सरलाई।
ल शुभयात्रा।
नलजाउनु, आमा जस्तो मान्छे हो म। मिठो मिठो खाना खानु पायौँ है।
धन्यवाद हजुरहरूलाई, फेरि फेरि आउनु होला।
अब फेरि आउँदाखेरि खाना चाहिँ।
Thank you so much uncle, चिठी दिनुभएको। आन्टी राम्रोसँग जानु अङ्कल आन्टी, शुभयात्रा।
सायोनारा।
ल सायोनारा, बाई बाई, फेरि भेटौँ, see you.
बाई बाई, फेरि भेटौँ।
Hi guys, नमस्ते सबैजनालाई, welcome back to my channel again, new day new भ्लगमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि तपाईँहरूले मेरो भ्लग हेरिराख्नु भएको छ भने थाहा नै होला, मेरो भ्लग कन्टिन्यू हेरिराख्नु भएको छ भने सिक्किमबाट आउनुभएको छ अङ्कल आन्टी घुम्नलाई। सो उहाँहरूसँग भेट्न आएको म उहाँहरूलाई टाइम दिन पनि सकेन, त्यसको लागि सरी भन्न चाहन्छु। मेरो आज बिजी थियो कि बिहानै निस्केको, जिफानको मिटिङ थियो, जिफानको मिटिङ चाहिँ तमुदी युके र सहारा युकेको वेलकमिङ प्रोग्राम थियो, त्यसैले त्यहाँबाट भर्खर आएकोमा खाना खाएको छुइनँ, अब यहीँ खाना खान्छु। बिजा र अङ्कल आन्टी चाहिँ घुम्न सारङकोट खास मैले लग्ने भनेको मैले भ्याएन, टाइम दिनै सकेन। त्यसपछि म यहाँ आइपुगेँ, उहाँहरू चाहिँ सारङकोट जानुभएको रहेछ, केबुल कारमा चढेर अब फर्किँदैछौँ भन्नुभयो। अब त्यसपछि उहाँहरूलाई पनि ल्याउनेछौँ। अनि यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ प्लिज प्लिज मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। म चाहिँ यहाँ कटेजमा आएको थियो, उहाँहरू हुनुहुन्न रहेछ, ठिकै छ। म त अब उता भात पनि नखाइकन हिँडेको, बिहान निस्केको नि त। अब खाना खान्छौँ, खाना खाँदै गर्छौँ। उहाँहरूले चाहिँ ब्रेकफास्ट खाँदै जानुभएको अरे, तपाईँ खाँदै गर्नु भन्नुभयो। सो भाउजूले चाहिँ यहाँ खाना पाकेको छ, खाना खानु नि त, जे छ त्यही खानु भन्नुभएको छ। अलिकति खाना खान्छौँ, त्यसपछि उहाँहरूलाई टाइम मिल्यो भने फेवाताल घुम्न लाग्छु, हेर्दै गर्नु होला, मेरो भ्लगलाई माया गरिदिनु होला। अब म चाहिँ यहाँ आउसम भन्दा नि आउँदैन फेरि मलाई त, कुर्सिनीको जिब्रो।
अनि तिन चार पाँचवटा आइटम छ यहाँ।
असम रेस्टुरेन्टमा अब स्टाफहरूसँग खाना खान लागेको, सेफ सरहरूसँग। चिसो welcome छ है भाइ यता पनि। यो भाइलाई त नयाँ देखेको हो कि हो मैले, हो।
ओ मालिकतिरको
ल मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो
हजुर दिदी।
हो? के थाहा छैन हौ फेरि। Welcome छ ल दिदीको भ्लगमा।
हजुर हुन्छ।
भाउजू पनि ल भाइ यता हाम्रो नालमाको भाइ ल बहिनी ल
हेलो।
ल
सेफ सर फेरि बाप्रा प्रेसर फुलिएछ।
ल
मेरो प्राण प्यारो भाइ ल खाना खानु सँगै।
ल आइटम छ यहाँ।
डल्ले खुर्सानी
बिरयानी, बोडीको दाना छुट्टै, फेरि
सबै एकै ठाउँमा। कसले बनाएको हो यो खाना?
मिक्स थाली।
यो बनाएको त अब उनीहरू हो, म त भर्खर आएको
सेफ सरले हो,
ए
होइन। बिरयानी बनाउनु चाहिँ मैले हो, बाँकी भुटो बनाउनु मै हो, बाँकी के छैन।
भात मैले हो।
भात त यिनीहरूले नै हो, तरकारी बनाउनु सबै यिनीहरूले।
भाउजूलाई पनि Welcome छ। तपाईँले बनाइदिनु बरु भाउजू उताबाट खाने खान्छ।
कसरी हो, म त जान्नु पऱ्यो नि फेरि।
ल अब स्टाफको सेफ सरहरूको खाना
स्टाफको पनि के को आइटम हुन्छ
कति धेरै हालिदिएको फेरि मलाई त भात त आमा मोटायो भनेर सबै तर्से खा। ल खाइ
ल रहेछ ल।
यिनले जानेछ भ्लग बनाउनु। ल टेक it.
ल ल। अब सिक्किमको पाहुनालाई घुमाउने भनेर टाइम दिनै सकेन, उहाँहरू खोइ कता कता घुम्नु भयो बिचरा, म त भर्खर आएको, अब खाना खान लागेको।
हाम्रो क्यामराम्यान अब आउँदैछ कि कति बज्यो त?
खायौँ ल। ल फर्स्ट बाइट तपाईँहरूको लागि। ठिकै रहेछ है लेखामा। मेरो खाना देखेर सबै तर्सेला क्या, धेरै हुन्छ।
I mean diet
हाल्नु।
मलाई पखाना
खाँदै जाउँ न।
गइहाल्यो भरिसँग नि बल्ल।
मिठो त मिठो त।
ल
अशोकजी।
हजुर ल।
लु भर्खर खाना खाएर फेरि केक, अब्बु यति केक त खानुहुन्न भन्छ, मोटाउँछ भन्छ, त्यही पनि खानै पर्छ फेरि, अगाडि देखिहाल्यो भने।
बर्थडेको केक त खानुपर्छ, बर्थडेको केक त खानुपर्छ।
कसको बर्थडे हो र? ए ल ह्याप्पी बर्थडे कान्छी।
हिजो थियो क्या।
एकदम गुलियो रहेछ।
खानासाना खाइसकेर म त यहाँ यस्तो निन्द्रा लाग्छ, तर पनि अब आज आन्टीहरूको लास्ट डे। ल welcome छ मेरो आन्टीलाई छोरीको भ्लगमा।
धन्यवाद।
आज त कस्तो भइरहेछ?
मन नमिठो भइरहेको छ नि, अब छुटेर जानु पर्दैछ।
हो त नि, बस्नुभयो 2-4 दिन त, अझै घुम्नु बाँकी छ। तर तपाईँहरूलाई राम्ररी समय दिन सकेन। हिजो काउडा र लास्ट इभिनिङ टुर गराउनु पऱ्यो भने छोरी त भमिट गरेर कार पनि पुरा भमिट गरेर है उहाँ घुम्न गएको कता हो, रातो माटो भन्दा कता हो त्यो, यहाँ हो कि कुन गाउँ जाने बाटोमा माथि खोला, माथि खोला माछा खान गएको, उहाँ भमिट गरेर त्यहाँबाट इनड्राइभ बोलाएर स्कुटरमा आएको होइन त आन्टी म है, इनड्राइभमा आएको फेरि तल के अरे गाउँ खोलासम्म, अनि त्यहाँबाट भाइ लिन आएको।
म्याग्दी अरे हौ।
यस्तो गाह्रो छ, त्यसैले म सकिनँ टाइम दिन, सरी त्यसको लागि। आज नै फेरि हो, आज नै मिटिङ भनेर फेरि आज नै आउनै पाएन, फेरि आज नै प्रोग्राम थियो अनि छिट्टो दौडेर आएको नि।
हामीले इन्जोय गऱ्यौँ।
त्यसपछि आन्टी सरनकोट लाने प्लान थियो, त्यता पनि म जान सकिनँ, सरी। एकदम तपाईँहरूसँग जानु मन थियो। सरनकोट नगएको पनि धेरै भयो, हामी फेरि यहीँ भएर वास्ता हुन्न नि, फेरि थुप्रो वर्ष भयो नगएको नि। आज अङ्कल आन्टीले घुमाउने भनेर त्यो सेड्युल बनाएको थियो, आज पनि त्यही भयो। अङ्कल आन्टी आत्तिएर फेरि बिहान जानुभएछ हो, बिहान गएपछि भ्यू देख्छ भनेर होला, ठिकै छ, घुमेर आउनुभयो। अब चाहिँ अङ्कल आन्टी म चाहिँ लेक साइडको फेवाताल घुम्न जान लागेको, अङ्कल चाहिँ गइसक्नु, आन्टी र म चाहिँ स्कुटरमा जान्छौँ। ल अब उतै गएर देखाउँछ होइन आन्टी। ल see you see you see you. Hello guys, हामी चाहिँ फाइनली बोटिङ गर्ने ठाउँमा आइपुग्यौँ। छ्यामा र म, आन्टी र म, हाम्रो अङ्कल हराउनु भयो, खै कता पो आउँदै हुनुहुन्छ। हामी चाहिँ एकछिन बोटिङ, मलाई चाहिँ यस्तोमा भन्दा ऊ त्यस्तोमा बस्नु मनपर्छ, त्यो घरवालामा, त्यसमा डर लाग्दैन,
तरै बस्नु भएन। त्यही त भनेको नि, त्यसमा त भनेको नि,
त्यसमा डर लाग्दैन। ए सानोवालामा त डर लाग्छ क्या मलाई नि।
त्यसमा त डर लाग्छ मलाई।
हेर्नुहोस् है कस्तो मजाले देखेको छ, दामी देखेको छ नि आन्टी।
अन्त त दामी
हाम्रो अङ्कल हरायो।
तरै बस्नु भएन। अघि बिहान त्यो चढेको देखेँ कि त्यहीँ बसेको
हजुर, ए फोटो खिच्नु भएको?
एउटा फोटो खिच्छु है, अनि खिच्नु है हजुर।
ए ल ल ल ल,
अलि यता अलि जानु त हजुर पनि निकाल्ने, हजुरलाई निकाल्ने।
म त भ्लग बनाउँदैछु भाइ।
लड्छ।
कस्तो दामी देखेछ है। आन्टीले खोजी ल्याउनु भयो, यति साह्रो माया। आमा आमा आमा, अङ्कल त हिँडी आउनु भएको है स्कुटीमा आरामसे
हामी त स्कुटीमा आरामसे आइहाल्यो, बिचरा उता हिँडेर।
हिँडेर अनि खोज्न जानुभएको पहिलो भेटमै। आमा घाम यस्तो चर्के। यता टिकट काट्नु लानुपर्छ, लाग्नु पर्दैन डर, केही हुन्न। पहिला टिकट काट्नु पर्ने होला अङ्कल यता। हामी अब ल हिँड्नु आन्टी, डुङ्गा चढ्न लाग्छौँ फेवातालको।
के सँगै जानु?
हस् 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 भाइ, thank you, bye bye. ल
ए आफैले कुदाउँदा पनि हुने रहेछ नि।
ओ भाइले कुदाउँछ।
कुदाउनु उनीहरूले कुदाउँछ।
होइन
एकजना बस्दा हुन्छ, केही हुँदैन, चलाउन भए दिदी यता बस्नु न, अगाडि सर्दैन।
म कुदाइहाल्छु।
ल
त्यसमा केही हुनु डरै हुँदैन, सेफ्टी हो फ्यामिलीको लागि।
ए डरै हुँदैन।
क्यामेरा दिनु ल।
ल है, रमाइलो भयो, आनन्द छ, शीतल लाग्यो।
टिकट
टिकट मसँग छ,
त्यो त भएन, केही हुँदैन।
ऊ लाग्छ
यो हो, यहाँ नि देखाउनु पर्यो टिकट। 1620मा 20 रुपियाँ टिकट डिस्काउन्ट गरिदिनु भएको होइन अङ्कल?
कुनै
हेलो, टिकट यस्तो छ, टिकट लिएर हामी बोटिङ गऱ्यौँ।
Thank you.
ल मन्दिर आइपुग्न लाग्यो एकैछिनमा।
मेरो चाहिँ चार्जै छैन,
कस्तो घाम चर्केको हौ आमामा।
मनोरञ्जन लिइरहेको छौँ र साह्रो मजा आउँदैछ। अनि हाम्रो यहाँ नयाँ सृष्टिको छोरी प्रतिमा गुरुङ जो हामी माझ हुनुहुन्छ, हाम्रो सपोर्टको निमित्त आफ्नो दैनिक कार्यलाई छोडेर पनि हामीलाई साथ दिनु भइरहेको छ।
हजुर thank हजुर
यी विषय गर्दा धन्यवाद उहाँलाई।
दिदी त्यो हल्लिँदैन, सानोवाला हल्लिन्छ, डर लाग्छ।
केही हुन्न। अँ
यो धेरै सेफ्टी हो।
मेरो मिसेस फेरि त्यो सानोमा चढौँ भनेको बोट नचढ्ने भन्यो, अन्त
ठुलोमै ल्याइदियो भन्नु।
त्यो मुङ्गोमै पो आयौँ,
मुङ्गामै पो आयो।
मुङ्गोमै आयौँ।
कस्तो मजा गरेछ।
तर उता नजानु नानी हो, कोही आउँदैछ अरे।
गोही हुन्छ, गोही गोही हुन्छ, गोही है, गोही क्रोकोडाइल।
क्रोकोडाइल। खोलिदिन्छ।
होइन, यतिकै जिस्काइदियो, केही हुन्न।
त्यस्तो सानो सानोमा त्यति बेसी चढ्दछ, हामी सानोमा डरले।
1 आवर हो।
डर आउनु भएको छैन नि, यसमा त केही फिल हुन्न। आन्टी फेरि फेरि डर लाग्छ भने छैन।
डराएको थिइनँ।
ठिक छ नि, ठिक छ नि अङ्कल, रमाइलो
ठिक छ,
हजुर एकदम ठिक छ।
भइरहेछ। मन्दिर आइपुगेँ, हाम्रो नेपालको प्यारो झन्डा आइपुगिहाल्यो, एकैछिनमा आइपुगिहाल्छ हो।
लामो हुन्छ त भिडियो।
यहाँ मन्दिर त नजिकै छ, तालबाराही मन्दिर।
ज्याकेट खोलिदिनु सक्ने है।
बाई आन्टी, तपाईँ जानुहुन्न भनिसकेर बसिराख्नु यहीँ। हामी त मन्दिर आइपुग्यौँ, मन्दिर गएर चारो सारो दिन्छु अङ्कल र म चाहिँ, आन्टी चाहिँ नआउनु दर्शन।
दर्शन गर्छौ?
मन्दिरभित्र त छिर्दैन म, यता बाहिर। अनि त्यो माछालाई चाहिँ चारो दिने नि, उतापट्टि छ, चारो दियो भने आउँछ।
कहाँ छ माछा? ए हामी यस्तो आएको बाटो
अँ उता उयो कुना कुनामा कता माछा चारो किन्ने ठाउँ चाहिँ बरु परेवालाई चारो दिन मिल्यो। यता पो छ होला अङ्कल, कि कता छ? म त नआएको त थुप्रो भयो।
यहाँ
यहाँ छ, यहाँ यो माछाको हो यो। म दिन्छु नि अङ्कल, म दिन्छु नि, यहाँ छ। अँ अङ्कलले परेवालाई चारो दिने भन्दै हुनुहुन्छ। मैले किन्ने होइन त, मैले त पुरा छोडेर आएछ हौ, पैसा सैसा, एटिएम, बिल बुक, लाइसेन्स सबै छोडेछ।
यो तिम्रै नाम प्रतिमा छोरीकै नाममा परेवाले चारो रमाई रमाई खाइरहेका छन्।
अँ
मेरो प्रतिमा मेरो पहिलो परिचयको एउटा धार्मिक छोरी र जसको चाहत, जसको चाहना इच्छाहरू छ र उसको दुःखहरू सबै परेवाले खाइदिएको
अँ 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 ल अँ साथीहरू, अहिले चाहिँ हामी फेवातालको तालबाराही मन्दिरमा आएर परेवालाई चारो दिन लागेको सानो
होइन त? रेटलाई थिचिरहनु पर्दैन होला नि।
पर्दैन।
अच्छा,
ऊ पुरा छ।
यिनीलाई त ड्याम्मै ड्याम्मै त लगाएको होला। यहाँ हेर।
माछा चारो दिएपछि त आयो नि है। कस्तो ठुल्ठुलो हो हेर्नु त, कसरी खाएको।
अँ दिनु। अँ
कस्तो ठुल्ठुलो रहेछ।
वाउ,
वाह।
हातमा पार्नु।
ल ल भयो भयो। कति ठुल्ठुलो रहेछ नि, उता पर पर नै आइरहेछ। फर्क्यौँ अब एकछिन मन्दिर घुमेर। आन्टी त वहीँ बसिराख्नु भयो पर। हजुर आइहाल्यौँ हामी त। कस्तो भयो फेवाताल घुम्दाखेरि?
अघि पुरा डर लागेको थियो, अहिले त आनन्द लाग्यो।
केही हुँदैन, यसमा त डरै हुँदैन।
अझै टाइम भए पनि हुन्थ्यो, यस्तै खेलेको भए राम्रो हुने रहेछ।
यो धेरै सेफ्टी हो, केही भयो भने हामी छौँ
अब जाने बेला भयो।
जाने बेला भयो।
धेरै सेफ्टी हो एक्चुअली।
क्युट देख्नुभयो आन्टी।
यहाँ स्टिमर त छैन,
यता अङ्कल पुरा चलाइराख्नु भएको छ।
छैन, राख्दैन।
उँधो गुवाहाटीहरू
पहिला थियो होइन, पहिला थियो, यहाँ हटाइदियो समितिले।
कस्तो छ फेवाताल?
धेरै गाठा भयो नि त हावाले छानले, त्यही भएर समितिले यहाँ हटाइदियो। आर्मीले मात्र आर्मीको छ गोदामहरू देख्छु।
आर्मीको त के छ, बटर
मोटर भएको
मोटर
म चाहिँ यता छु।
हजुर, त्यही हो। त्यही हो नि, रातोवाला देखिरहेको छ नि कुनामा राखेको, यस्तो पनि छ लिलो।
ए अँ
हेलो साथीहरू, म चाहिँ अहिले हाम्रो पुरा इन्जोय गरिरहेको छु म होइन, मेरो यहाँ अङ्कल आन्टी नै हुनुहुन्छ, सिक्किमबाट नेपाल घुम्न आउनुभएको अङ्कल आन्टी।
दामी आएछ
अनि म छु यस्तो रमाइलो भइरहेको छ, आफ्टर लङ टाइम फेवातालमा इन्जोय गरिरहेको छु। यता फर्किन मिल्छ भाइ?
मिल्छ मिल्छ।
यता फर्किनु
त्यसरी ल, बिस्तारै ल, त्यसरी ल, दामी आएछ।
हो ल।
केही भन्नु न, केही भन्नु अब, केही भन्नु न फेवातालको।
फेवाताल तपाईँहरू पनि घुम्न आउनु होला, यस्तो रमाइलो छ। अनि यो बोटिङको चाहिँ यसको चाहिँ हामीले आफूले के भन्छ 1600 ठुलो बोट हो, यसमा चाहिँ केही डर पनि हुँदैन, हल्लिँदा पनि हल्लिन्न हो।
ठुलो बोट भन्नु,
अनि 1620मा रिजर्भ गरेर हामी यहाँ इन्जोय गरिरहेको छौँ अङ्कल आन्टी म।
यताबाट देखाइदिनु नि ल सबैको। हेलो दाइ पनि हेलो गरिदिनु है दिदी, हेलो।
मजा आइरहेको छ, 1620 रुपियाँ मात्रै दिने।
ल
हाम्रो यात्रा एकदमै रमाइलो भयो। अनि धन्यवाद हाम्रो भाइलाई, thank you so much. अनि अङ्कल र आन्टीलाई पनि thank you so much.
Thank you, बडा मजा आयो, बडा मजा आयो नेपालको,
अनि एकदमै रमाइलो भयो हजुर। नेपालको पोखराको फेवाताल घुम्दाखेरि मलाई लाग्छ अङ्कल आन्टी पनि एकदमै रमाइलो इन्जोय लिइराख्नु भएको होला भनेर मैले ठानेको छु हजुर।
एकदम इन्जोय। हजुर, thank you छोरीलाई।
अब एकछिन फेवाताल घुम्यौँ, अब चाहिँ हामी झर्ने बेला भयो। अङ्कल आन्टी पनि जाने आज। मलाई चाहिँ अलि नर्भस नर्भस फिल भइरहेको छ हो। छुट्टिने बेलामा के गरौँ, रुँ कि हाँसु, रुँ कि हाँसु म। मान्छे त कति धेरै छ नि है, कति धेरै छ प्याक हेर्नु न, आमा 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 कति धेरै वाच च आइरहेको छ। रमाइलो हुँदा हुँदै सक्यो। र अब अङ्कल आन्टी उता जाँदै हुनुहुन्छ, म चाहिँ गाडी चढ्नै सक्दिनँ, त्यही भएर म आफ्नै स्कुटरमा आउँछु होला।
छिटो आउने, छिटो आउने
हस् हस्। जानुहोस्। साथीहरू, हामी त फेवाताल घुमेर पनि आयौँ। यहाँ आन्टी खाना खाँदै हुनुहुन्छ, अब आन्टीहरूको जाने बेला भयो। अङ्कल पनि यता हुनुहुन्छ। खाना खानु न पहिला, पहिला खाना खानु।
हुन्छ।
म चाहिँ यहाँ सुकुटी खाँदैछु। अब गर्मी पो भएछ अहिले त, गर्मी भएछ नि, पुरा गर्मी भएछ। स्कुटर चलाउँदा हुँदा यो लगाएर आएको, यहाँ उस लाग्यो रहेछ। दाइ नै आउनुभयो। खानुहोस् खानुहोस्, खाँदैछौँ। अब अहिले बिदाइ गर्दाखेरि देखाउँछौँ ल। भिडियो गर्दै अब उल्टो पो भयो, हामीले बिदाइ गर्नुपर्ने ठाउँमा।
धन्यवाद तपाईँहरूले हामीलाई पुरा
ओ यो गीत सानो गरिदियो त खालि गीत।
हामीलाई आफ्नै आमा बाउ जस्तो
आपुइ उल्टै भयो, उल्टै।
अनि हामीलाई धेरै साथ दिनुहुने हाम्रो
ल ल दाइलाई पनि।
उहाँ जस्तो असल व्यक्ति है, त्यस्तो फेरि पनि आउँदाखेरि हाम्रो सम्बन्ध ठुलो भएको थियो होइन।
त्यस्तो नभन्नु, तपाईँले कति सहायता गर्नुभएको छ।
अनि मेरो छोरीलाई धेरै त्यो गरेको थियो।
अबे
यही रातोमा त थिच्ने हो।
गऱ्यो त हो अस्ति, अब
बिदाइ गरेको ठाउँमा ल राम्रोसँग जानु होला।
ल ल ल ल ल ल ल, हजुरहरूलाई शुभ यात्रा।
शुभयात्रा।
यहाँ कुन यहाँ सेफलाई दिनुपर्ने छ, सेफ सरलाई
सेफ सेफ सरलाई खाँदाको यहाँ दुःखै छैन।
ल, शुभ यात्रा।
नलजाउनु, आमा जस्तो मान्छे हो म। मिठो मिठो खाना खानु पायौँ है।
धन्यवाद हजुरहरूलाई, फेरि फेरि आउनु होला।
अब फेरि आउँदाखेरि खाना चाहिँ तपाईँहरूकै हो।
हाम्रो राम्रो गऱ्यौँ हो, हामी आउँछौँ हो।
यता भाइहरूलाई पनि अब दुई हात जोडेर नसम्झाएर
ल
ल ल,
निक्की
धन्यवाद।
हामीलाई भेट्छ ल, राम्रोसँग
तपाईँहरूलाई पो लगाइदिनु पर्ने।
होइन
यो चाहिँ मैले जेरिनालाई ल्याइदिएको कि सानो गिफ्ट।
अब चिट्यो स्कुलको लागि एक्सेप्ट गर।
गाडीले लागिहाल्छ।
ल thank you so much uncle, चिठी दिनुभएकोमा।
यो बहिनीलाई चाहिँ सिक्किमतिरै नभेट्नु, यहाँ नेपाल राखेर कामै छैन।
बेस्ट गाडीलाई उहाँ पुऱ्याउनु गर्नु चाहिँ सक्दिनँ नि।
उहाँ पुऱ्याउनु गाह्रो पऱ्यो नि त फेरि।
हेलिकप्टरमै।
हेलिकप्टर के लिएर आउने बेला भयो
झन् तपाईँहरूलाई पो बिदाइ गर्नुपर्ने, हामीलाई पो उल्टै भयो, उल्टै भयो नि हो।
होइन। भ्याइन्छ नि होइन, भ्याइन्छ नि। अब यहाँको त्यो
आन्टी शुभ यात्रा ल, राम्रोसँग जानु होला,
सुनै निस्क्यो होला है एकछिनै।
छोरीलाई नबिर्सिनु होला।
अब त अङ्कलकोबाट म यो नम्बर मागेर गर्छु नि ल।
अब दुःख त यहीँ बिर्सनु, यहाँको राम्रो राम्रो मिठो मिठो कुरा चाहिँ सिक्किमतिर लगेर आफन्तजनलाई सुनाउनु होला।
अब बुहारी पनि उतै ज्वाइँ पनि उतै बनाइदिनु छ यसो है।
अब बस्नु पऱ्यो केही चिन्ता नगर्नु, यहाँ मेरो दाइको रेस्टुरेन्ट छँदैछ, असम रेस्टुरेन्ट पोखरा सेरीमा।
फेरि आउँछौँ हामी, फेरि आउँछौँ है।
हजुर
अनि उताबाट साथीहरू आउँदा यहाँ पठाउने, एड्रेस पठाउने है। बहिनीको नम्बर माथि छोड्यौँ, वाट्सएप गरिदिनु ल दादा भाउजूको।
होइन, ऊ छ नि, कार्ड छ नि, कार्ड।
हामी उताबाट यहाँ पठाउँछौँ है।
बाई बाई, जानु होला, ख्याल अङ्कल आन्टी। आन्टी, राम्रोसँग जानु अङ्कल आन्टी, शुभ यात्रा। ल, सायोनारा। Bye bye.
By by, फेरि भेटौँ।
फेरि भेटौँ, सी you. ल, जानुभयो अङ्कल आन्टी। हामी त यहाँ रुम्की हाँसौँ, रुम्की हाँसौँ। ल, ल, बाई। ल, ल।
शुभयात्रा।
शुभयात्रा। ल, ल, ल जानुभयो। हामी अब यहाँ अब फर्क्यौँ आफ्नो घरतिर। ल, भ्लग नि अब सक्यो अङ्कल आन्टीसँगको, होइन बहिनी? सकिगयो। साथीहरू, म चाहिँ बल्ल बल्ल भन्नाले अघि नै घर आइपुगेको। मोबाइल चाहिँ मैले लेक साइडमै छोडेछ क्या भाइकोमै। अनि खाना खायो, अङ्कल आन्टीले बिदाई गर्यो, अनि एकछिन बस्यो। त्यसपछि भाउजूले फेरि खाना खाएर जानु भनेर खाना खायौँ। अनि 6-7 बजीसम्म बस्यौँ, खाना खायो। खाना खाएर अनि मोबाइल चार्जमा राखेको थियो हो, अन्त छोडिआएछ। ठिकै छ, अब म भनेर आइसकेपछि अङ्कल आन्टीलाई मैले समय सकेसम्म मिलाएरै दिएको जस्तो पनि लाग्छ। कुनै बेला अलि समय दिन नसकेकोमा सरी पनि भन्न चाहन्छु। त्यस्तो धेरै त होइन, दिनैभरि घुमायौँ, बेलुका एकछिन र बिहान अलिकति ढिलो भएर एउटा ठाउँमा चाहिँ छुट्टिएको थियो, नत्र भए सबै ठाउँमा मैले घुमाएँ जस्तो लाग्छ। अङ्कल आन्टीले चाहिँ नेपालको बसाइ एकदम सुखमय रह्यो भन्ने पनि भयो होला भन्ने मेरो आशावादी छु। अनि अङ्कल आन्टीले चाहिँ राम्रो कुरा सिक्किममा गएर सिक्किमवासीलाई भन्नुहुनेछ, आफन्तलाई, इष्टमित्रलाई, र नराम्रो केही तितमित छ भने नेपालमै छोड्नु भनेर मैले उहाँहरूले सँगै भनेको थिएँ। अहिले त बिचरा उहाँहरू नाइट, धरान त बेलुका बिहान पुग्छ अरे हो, 7 बजे, बसमै होला। ठिकै छ, अब भ्लग यस्तै यस्तै बन्दैछ हो मेरो। अब यसरी नै दिन बितिरहेको छ। टाइम मिलाएर आफन्तजनहरू मलाई म भनेर आइसकेपछि मैले आफ्नै बाबाआमा सम्झेर ट्रिट दिएको जस्तो लागेको छु, मैले आफूले सकेको गरेको छु जस्तो लाग्छ। अब म भ्लग यहाँ एन्ड गर्न चाहन्छु। Thanks for watching. See you next vlog. Love you all. Bye.